विभिन्न शाखाका प्रमुखहरू, सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, आज हामी बर्दघाट नगरपालिकाको नवौँ नगरसभामा यहाँ उपस्थित छौँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आजको यो सभामा हार्दिक स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको सभा सुरुवात भएको पनि म जानकारी गराउँदछु। हामी यो हाम्रो कार्यकालको सम्भवतः अन्तिम नगरसभामा यहाँ उपस्थित भइरहेका छौँ र हामी हाम्रो नवौँ नगरसभामा अहिलेसम्म हामीले गरेका कार्यहरू, हामीले अवलम्बन गरेका असल अभ्यासहरूको सन्दर्भमा हामी संक्षिप्त एउटा प्रतिवेदन तयार गरेका छौँ र त्यो म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। उपप्रमुख श्री मायादेवी पौडेलज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, सञ्चारकर्मी एवं नगरसभामा उपस्थित सम्पूर्ण कर्मचारी एवं अन्य महानुभावहरू, बर्दघाट नगरपालिकाको प्रथम जननिर्वाचित सरकारको अन्तिम तथा गरिमामय नवौँ नगरसभा समक्ष प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मैले आफूलाई अत्यन्त गौरवान्वित ठानेको छु। यस अवसरमा विगत 4.5 वर्षको अवधिमा सम्पादन भएका कार्यको संक्षिप्त बेहोरा तथा चालु आबको वार्षिक कार्यक्रमको हालसम्मको सामान्य समीक्षा र चालु आर्थिक वर्ष 78-79 को लागि आठौं नगरसभाबाट पारित नीति तथा कार्यक्रम र बजेटमा उल्लेखित क्रियाकलापहरूमा सामान्य परिमार्जन साथै केही महत्त्वपूर्ण कानुन तर्जुमाको लागि बसेको यस गरिमामय सभाप्रति सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालका सबै कालखण्डका राजनैतिक आन्दोलनहरूमा शहीद हुनुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते योद्धा तथा बेपत्ता परिवारजनप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कोभिड-19 विश्वव्यापी महामारी जोखिम कायमै रहेको सन्दर्भमा विगत 2 वर्षदेखि हालसम्म अग्रपंक्तिमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी लगायत सम्पूर्ण सरकारवालाहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। साथै अहिलेको अवस्थामा ओमिक्रोन भेरिएन्टको कारणबाट सिर्जित कोभिडको तेस्रो लहर बिस्तारै कम भइरहेको भए तापनि राष्ट्रिय स्तरमा मृत्युदर घट्न नसकेको सन्दर्भमा थप सतर्कता र सावधानीपूर्वक यस महामारीको विरुद्ध लडाईँ जारी राख्नुपर्ने अवस्था रहेको छ। प्रथम जननिर्वाचित स्थानीय सरकारको रूपमा हामीले जिम्मेवारी सम्हाले पश्चात गर्नुपर्ने सुरुवाती अवस्थाका कार्यहरू यस नगरपालिकाको सेवालाई सक्षम, चुस्त, दुरुस्त, प्रभावकारी र जनउत्तरदायी बनाई जनभावना अनुरूप संविधानले प्रत्यायोजन गरेको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक तथा अन्य अधिकारहरूसँग सम्बन्धित कानुन बनाई कार्यान्वयन गर्ने र नगरवासीको आवश्यकता र चाहनाको प्राथमिकीकरण गरेर अल्पकालीन र दीर्घकालीन नीति तथा योजना बनाउने, स्रोत साधन जुटाउने, बजेट निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने लगायतका कामहरू सम्पादन गर्नु नै रहेको थियो। यसका साथै निर्वाचनको समयमा जनतामाझ गरेका बाचाहरू र प्रतिबद्धता पूरा गर्दै जानु हाम्रो अर्को दायित्व थियो। कार्यकालको उत्तरार्धसम्म आइपुग्दा उपरोक्त दायित्वलाई पूरा गर्ने उद्देश्यका साथ हाम्रा काम कारबाहीहरू सदैव परिलक्षित रहेको यथार्थलाई पुनः स्मरण गर्न चाहन्छु। यस सन्दर्भमा स्थानीय तहको निर्वाचन पश्चातको यस अवधिमा हामीले सम्पादन गरेका महत्त्वपूर्ण कामहरूको संक्षिप्त चर्चा गर्ने अनुमति चाहन्छु।
निर्वाचन पछिको विगत 4.5 वर्षको अवधिमा 59वटा कानुनहरू निर्माण, नगरको आवधिक योजना, मध्यकालीन खर्च संरचना निर्माण, विभिन्न क्षेत्रगत योजना निर्माण, राजस्व सुधार योजना तयार लगायतका महत्त्वपूर्ण विकास रणनीतिहरू तथा विभिन्न विषयगत क्षेत्रसँग सम्बन्धित नीति निर्माण, नगरका केही गौरवका योजनाहरूको पहिचान, सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन लगायतका दस्तावेजहरू तर्जुमा गर्ने, सेवा प्रवाह र विकासका संस्थागत संरचना तथा पूर्वाधार निर्माण गर्दै आन्तरिक स्रोत परिचालन र विकास योजनाहरूको प्रभावकारी कार्यान्वयनमा तीव्रता दिइरहेको अवस्था छ। ग्रामीण सडक सञ्जाल निर्माण गर्दा कृषि पकेट क्षेत्रलाई मध्यनजर राख्दै कृषि सडक निर्माण तथा स्तरोन्नति गर्ने नीति अनुरूप विगत 4 आवामा 156.3 किलोमिटर ग्राभेल सडक तथा 44.2 किलोमिटर पक्की सडक निर्माण गरिएको छ भने 10.24 किलोमिटर सडक साइड वाल निर्माण गरिएको छ। सडक पुल निर्माण, कलभर्ट मर्मततर्फ 96वटा योजना र नयाँ निर्माणतर्फ 2वटा पुल र बर्दघाट बस पार्कको निर्माण कार्य सम्पन्न भएको छ। सडकको नियमित मर्मत सम्भारको लागि बजेट व्यवस्था भए अनुरूप 33.1 किलोमिटर सडक मर्मत गरिएको छ। गरिब आवास कार्यक्रम अन्तर्गत खरको छाना विस्थापन कार्यक्रमतर्फ गत आर्थिक वर्षसम्म 321वटा घरमा टिन लगाउने कार्य भएको छ र सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 257 जना लाभग्राहीको फुस, आस्वेक्स, स्याउला, टायल तथा खपडाको छानो विस्थापित गरी टिनको छाना छाउने कार्य भइरहेको छ। नगरका सबै वडाहरूलाई चालु आवामै फुस, आस्बेस्टस, खरको छाना मुक्त घोषणा गर्ने लक्ष्य रहेको छ। फोहोर मैला विसर्जन स्थलको सम्भाव्यता अध्ययन प्रतिवेदन, विस्तृत योजना प्रतिवेदन बमोजिम कार्य अगाडि बढाउने सन्दर्भमा उक्त योजनालाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राथमिकता प्राप्त योजनाको रूपमा राखी बजेट विनियोजन गरिसकेको भए तापनि जग्गा प्राप्तिको प्रक्रिया अझै पुरा नभएकोले निर्माण प्रक्रिया सुरु गर्न नसकिएको अवस्था छ। फोहोर व्यवस्थापन र सरसफाई कार्यलाई प्रभावकारी बनाउन स्थानीय बजार विकास समितिहरूसँग सहकार्य निरन्तरता गरिएको छ। साथै नगर क्षेत्रभित्र 27.35 किलोमिटर पक्की नाला, 6वटा विद्यालयमा वास सुविधा सहितको शौचालय निर्माणको कार्य सम्पन्न गरिएको छ। सङ्घ सरकारको सहयोगमा बस पार्क क्षेत्रमा सुविधायुक्त शौचालय, प्रदेश सरकारको सहयोगमा वडा नम्बर 4 मा आधुनिक रिफ्रेस सेन्टर निर्माणको काम भइरहेको छ। चिसापानी हाट बजार क्षेत्रमा सार्वजनिक शौचालय निर्माण भएको छ। राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने सन्दर्भमा खेल मैदान क्याम्पा चौरको डिपिआर तयार भएको र सो बमोजिम युवा तथा खेलकुद मन्त्रालयबाट प्राप्त बजेट र नगरपालिका सबैको साझेदारीमा कम्पाउन्ड वाल निर्माण, चेन्जिङ रुम निर्माण गर्ने कार्य सम्पन्न भएको छ। थप बजेट सहयोगको लागि युवा तथा खेलकुद मन्त्रालयमा अनुरोध गरिएको छ। नगरमा उद्योग ग्राम स्थापना गर्ने सन्दर्भमा डिपिआर तयार गर्ने कार्य सम्पन्न भई आवश्यक पूर्वाधार संरचना निर्माण कार्यको सुरुवात भएको छ। वडा नम्बर 16 मा रहेको सूर्यनगर खेल मैदानको स्तरोन्नति गर्ने कार्य भइरहेको छ। यसै सन्दर्भमा भर्खरै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हिमाली क्षेत्र, पहाडी क्षेत्र र तराई क्षेत्रका तोकिएका औद्योगिक ग्रामको नमुना पूर्वाधार संरचना निर्माण कार्यक्रमको लागि यस नगरपालिका छनौट भएको विषय समेत जानकारी गराउन चाहन्छु। कञ्चनगढी क्षेत्रको पर्यटकीय पूर्वाधार संरचना निर्माणको सन्दर्भमा यस सम्बन्धी डिपिआर तयार गरी चालु आबमा रु 4 करोड 56 लाख बजेट विनियोजन गरी ठेक्का प्रक्रियाबाट योजना कार्यान्वयन प्रक्रिया सुरुवात भएको छ। 52 गोला सिमसारलाई बहुउपयोगी पोखरीको रूपमा विकास गर्ने सोच अनुरूप यसको डिपिआर तयार गरी क्रमिक रूपमा पूर्वाधार संरचना निर्माण गर्ने कार्य भइरहेको छ। नगर चक्रपथको अवधारणालाई अगाडि बढाई डिपिआर तयार गर्ने कार्य सम्पन्न गरिएको छ। उज्यालो बर्दघाट अभियान अन्तर्गत यस अवधिमा 103वटा सौर्य सडक बत्ती र 1272वटा सडक बत्ती जडानको कार्य सम्पन्न भएको छ। स्थानीय टोल विकास संस्थाको समन्वय र सहभागितामा यस अभियानलाई दिगो रूपमा सञ्चालन गर्ने उद्देश्यले यस सम्बन्धी कार्यविधि तर्जुमा गरी लागू गरिएको छ। भवन निर्माण तथा मर्मत सम्भार अन्तर्गत नगरको मुख्य प्रशासनिक भवन 6वटा वडा कार्यालय भवन, 1वटा आइसोलेसन भवन, 10वटा स्वास्थ्य चौकी भवन, 2वटा चारकोठे विद्यालय भवन निर्माणको कार्य सम्पन्न भएका छन् भने विद्यालय भवन, स्वास्थ्य संस्थाका भवन तथा सामुदायिक भवनहरू समेत गरी 108वटा भवनहरूको मर्मत तथा स्तरोन्नति गर्ने कार्य भएको छ। 40वटा भवनमा ट्रस निर्माणको कार्य सम्पन्न गरिएको, कार्यालयको नयाँ प्रशासनिक भवनको सम्पूर्ण निर्माण कार्य तथा फर्निसिङ गर्ने कार्य सम्पन्न भएको छ। हालसम्म 12वटा वडा कार्यालय र 14वटा स्थानीय स्वास्थ्य संस्थाको सेवा आफ्नै भवनबाट सञ्चालन भएको छ र चालु आर्थिक वर्षको बाँकी अवधिसम्ममा सबै स्थानीय स्वास्थ्य संस्थाहरू तथा सम्पूर्ण वडा कार्यालयहरूको भवन निर्माण सम्पन्न गरी आफ्नै भवनबाट सेवा प्रवाह सुरुवात गर्ने कार्ययोजना रहेको छ। खानेपानी तथा सिँचाइ संरचनाहरूतर्फ 5वटा डिप ट्युबवेल बोरिङ निर्माण, 69वटा स्यालो ट्युबवेल निर्माण, 9वटा खानेपानी योजना मर्मत सम्मारको कार्य, 89 किलोमिटर पाइपलाइन विस्तारको कार्य सम्पन्न गरिएको छ। नदी नियन्त्रणतर्फ 3.41 किलोमिटर ग्याबिन जाली निर्माण सम्पन्न भएको छ। यस नगरपालिका अन्तर्गत विभिन्न स्थानमा 3वटा कभर हल निर्माणको कार्य चलिरहेकोमा 2वटा सम्पन्न भई अन्य 1वटा समेत अन्तिम चरणमा रहेको छ। शिक्षातर्फ स्थानीय पाठ्यक्रम निर्माण गरी पाठ्यपुस्तक लेखन सम्पन्न भएको छ। सामुदायिक विद्यालयको गुणस्तर अभिवृद्धि गर्न शिक्षक र कर्मचारीहरूलाई तालिम, दिवा खाजा, निजी स्रोतमा रहेका शिक्षक तथा कर्मचारीहरूको तलब वृद्धि लगायतका विभिन्न अभियानहरू सञ्चालन गरिएको छ। स्वास्थ्य सेवातर्फ केन्द्र तथा जिल्लाबाट प्राप्त हुने औषधिबाट अपुग हुने औषधि खरिद गरी नियमित आपूर्तिको व्यवस्था मिलाइएको छ। सुनौलो 1000 दिनको बालबालिकाहरूको पोषण अवस्था तथा सुत्केरी र गर्भवती आमाहरूको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले नियमित रूपमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन भइरहेको छ। सुत्केरी आमा तथा नवजात शिशुको स्वास्थ्य र पोषण अवस्थामा सुधार ल्याई मातृ तथा बाल मृत्यु दर घटाउन सुत्केरी आमालाई बढीमा 2 सन्तानसम्मको लागि दिइँदै आएको सुत्केरी पोषण भत्ता उपलब्ध गराउने नीति अनुरूप गत आवामा 2662 जना सुत्केरी आमालाई रु 5000 का दरले जम्मा रु 1,33,10,000 सुत्केरी पोषण भत्ता वितरण गरिएको छ। पूर्ण संस्थागत सुत्केरी घोषणा अभियान अन्तर्गत हालसम्म 15वटा वडा पूर्ण संस्थागत वडा घोषणा भइसकेका छन्। तत्काल नगरलाई नै पूर्ण संस्थागत नगर घोषणा गर्न लागि छ। सुत्केरी अवस्थामा 2 पटकसम्म चिसापानी अस्पताल र चौपत्ता सामुदायिक अस्पतालमा निशुल्क चेक जाँच गर्ने गरिएको छ। सुत्केरी हुनको लागि नगरका बर्थिङ सेन्टरहरूमा जानको लागि एम्बुलेन्स निशुल्क गरिएको छ। सुत्केरी हुन आउँदा बर्थिङ सेन्टरहरूमा कुरुवालाई समेत खाना बस्नको व्यवस्था गरिएको छ। 5वटा बर्थिङ सेन्टरहरू, 4वटा ल्याब सेवा सञ्चालन गरिएको छ। एम्बुलेन्स सेवाको नियमित उपलब्धताको व्यवस्थालाई कायम गरिएको छ। साथै नगरभित्रका स्वास्थ्य संस्थामा सुत्केरी हुने महिला, 84 वर्ष उमेर पुगेका वृद्ध वृद्धा तथा पूर्ण अपाङ्गता भएको व्यक्तिहरूलाई नगरभित्रका स्वास्थ्य संस्थामा उपचार गर्दा एम्बुलेन्स सेवा निशुल्क गरिएको छ। स्वास्थ्य बीमा स्वयंसेविकाहरूलाई उपदान लागू गरिएको, जस अन्तर्गत हालसम्म 2 जना स्वास्थ्य स्वयंसेविकाहरूलाई रु 2 लाखको दरले अवकाश सुविधा उपलब्ध गराइएको छ। नगरपालिकाका कोभिड खोप, नगरपालिकामा कोभिड खोप सेवा दिनुपर्ने 54,230 जना जनसङ्ख्या मध्ये 50,978 अर्थात् 94%लाई कोभिड विरुद्धको पहिलो मात्रा खोप प्रदान गरिएको छ। 31,674 अर्थात् 58.4%लाई दोस्रो मात्रा खोप र 914 जनालाई तेस्रो मात्रा बुस्टर डोज खोप प्रदान गरिएको अवस्था छ। महिलाको आर्थिक सशक्तिकरणका लागि सिपमूलक तालिम, आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। घरेलु हिंसा, छुवाछुत जस्ता सामाजिक कुरीति हटाउन सचेतनतामूलक कार्यक्रम सञ्चालन गरिएको छ। घरेलु हिंसा
अब फेरि खोल्नु पर्छ एकछिन पखाल्नु।
बालमैत्री स्थानीय शासन घोषणा गर्ने अभियान अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। चालु आवाभित्र नगरलाई बालमैत्री नगर घोषणा गरिने लक्ष्य लिइएको छ। 85 वर्ष माथिका वरिष्ठ ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप वार्षिक 6000 पोषण भत्ता वितरण कार्यान्वयनलाई आवश्यकता अनुसार सम्बन्धित स्थानमै गएर वितरण गरिएकोमा हाल सबै किसिमका सामाजिक सुरक्षा भत्ताहरू ब्याङ्क मार्फत वितरण गर्ने व्यवस्था भए अनुसार सोही अनुसार गरिएको छ।
साथै 75 वर्ष माथिका ज्येष्ठ नागरिकलाई ज्येष्ठ नागरिक सहारा कार्यक्रम अन्तर्गत 1500 वाकर स्टिक वितरण गरिएको छ।
ल्याउनु नभए अब फेरि लगिनु अब लास्ट आएको
गत आबको विवरण अनुसार सामाजिक सुरक्षा प्राप्त गर्ने व्यक्तिहरूमध्ये ज्येष्ठ नागरिक 3452, ज्येष्ठ नागरिक दलित 509 जना, ज्येष्ठ नागरिक एकल महिला 948 जना,
अब अहिले ल्याउन्न, फेरि अब लहर आएको। अब म खोज्छु नि, म यहाँ ल। अब यो चारवटा थियो, अब पाँचौँ नम्बर आउँछ भर्खर आउँछ, पाँचौँ कता आउने थियो।
विधवा आर्थिक सहायता 1188 जना, लोपोन्मुख 43 जना, पूर्ण अपाङ्ग 116 जना, आंशिक अपाङ्ग 376 जना, दलित बालबालिका 862 जना समेत गरी कुल 7494 जना व्यक्तिहरूले नेपाल सरकारबाट प्रदान गरिएको सामाजिक सुरक्षा भत्ता प्राप्त गरेको अवस्था छ। यो संख्या कुल जनसङ्ख्याको करिब 10% हुन आउँछ। हालसम्म पूर्ण अपाङ्गता भएकाहरू 56, आंशिक अपाङ्गता भएकाहरू 146, मध्यम 74 र सामान्य 23 गरी 289 जना व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र तथा 907 जना महिला र 881 जना पुरुष गरी जम्मा 1788 ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ नागरिक परिचय पत्र वितरण गरिएको छ।
ल अब आउँछ, अब आउँछ अनि त्यसपछि ल ल भन, आयो, भर्खर आयो, भर्खर आयो, छवटा अङ्क आयो ल ल्याऊ। अनि मलाई सबै काट्यो, फोन काटेर फोन काटेर क्या हो, फोन काटेर हेरेको त्यहाँ
जिल्लामै सर्वप्रथम पालिका स्तरमा राष्ट्रिय परिचय पत्र वितरण अभियान सञ्चालन सम्पन्न गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन तथा रणनीतिक योजना निर्माण तथा क्षमता विकाससँग सम्बन्धित विभिन्न कार्यक्रमहरू र आवश्यक सहयोगी सामग्री वितरण गर्ने कार्यक्रमहरू भएका छन्। हिंसा पीडित महिला र बालबालिकाहरूलाई आवश्यक सहयोग गर्ने उद्देश्यले पुनर्स्थापना केन्द्रको पूर्वाधार संरचना निर्माणको कार्य सम्पन्न भई सञ्चालनको तयारीमा रहेको छ। खाद्यान्नमा नगरलाई आत्मनिर्भर गराउने उद्देश्यले 50% अनुदानमा धान, गहुँ र मकैको बिउ वितरण गरिएको छ। नगरपालिकालाई तरकारीमा आत्मनिर्भर गराउने उद्देश्यले यस क्षेत्रमा क्रियाशील कृषकहरूको क्षमता विकास, मौसमी तथा बेमौसमी तरकारी खेती तालिम, प्रविधि हस्तान्तरण सहयोग तथा बिउ बिजन अनुदान जस्ता कार्यक्रम मार्फत तरकारी खेतीतर्फ प्रोत्साहन गरिएको छ। कृषि व्यवसायलाई आधुनिकीकरणतर्फ उन्मुख गराउन र व्यावसायिक कृषि प्रवर्धन गर्ने, कृषकको लागत खर्चमा न्यूनीकरण गर्ने उद्देश्यले कृषक समूह, फर्म तथा व्यावसायिक कृषकहरूलाई mini trailer, pump set, motor, मकै छोडाउने मेसिन, मकै रोप्ने मेसिन, हाते स्पेयर जस्ता सामग्रीहरू वितरण गरिएको छ।
खै कहाँ
Nepal live stock sector innovation आयोजनाको सहकार्यमा बर्दघाट नगरका 3वटा सहकारी सङ्घको साझेदारीमा दुग्ध सङ्कलन तथा विविधीकरण कार्यक्रम कार्यान्वयनको लागि 4 करोड 50 लाखको साझेदारीमा कार्य गर्ने गरी सम्झौता भई आयोजना अन्तिम चरणमा कार्यान्वयन भइरहेको छ।
छवटा नम्बर छवटा थियो, भर्खर अहिले आएको।
9वटा व्यावसायिक पशुपालन फर्महरूसँग करिब 1 करोडको साझेदारीमा कार्यक्रम अगाडि बढेको छ। यस नगरपालिका दुध र अन्डामा आत्मनिर्भर भएको अवस्था छ।
तेह्र
पशुपालनमा आधारित व्यवसायलाई प्रवर्धन गर्न बोका वितरण, व्यावसायिक फर्महरूलाई 200 थान काउम्याट वितरण, 100 थान मिल्क can वितरण, आहार व्यवस्थापनको लागि 106वटा इलेक्ट्रिक च्याप कटर र 100 थान ठेला गाडा वितरण गरिएको छ।
अरू किताब हुन्छ, त्यो दुईवटा लास्टमा फेरि यसलाई
बाख्रा पालन पकेट क्षेत्र विकास कार्यक्रम,
काटेर त अलि ढिलो आयो।
मासु पसल सुधार कार्यक्रम, बाँझोपन निवारण एवं पशु उपचारका लागि डोर टु डोर सेवा तथा गोठ सुधारका कार्यक्रमहरू सञ्चालन गरिएका छन्। सबै वडामा फलफुलको खेती गर्न प्रोत्साहित गरिएको छ। 15वटा मासु पसल सुधार गरिएका छन्। नगरभित्र खुल्ला रूपमा पाउचमा सुर्तीजन्य पदार्थ बिक्री गर्ने कार्यलाई निषेध गरिएको छ। सबै वडा कार्यालयहरूमा अनलाइन नेटवर्किङ गरी सबै वडा कार्यालयबाट सम्पत्ति कर तथा भूमि कर असुली गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक स्रोतको परिचालन प्रभावकारी रूपमा गर्ने लक्ष्य अनुरूप सम्पूर्ण हाट बजारहरूलाई करको दायरामा ल्याइएको छ। सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन राजस्व, पञ्जीकरण, जिन्सी सेवा लेखा शाखाबाट प्रदान गर्ने सेवाहरूलाई सहज र सरल बनाउन सफ्टवेयर जडान गरिएको छ। घर नक्सा पासतर्फ 1550वटा घर नक्सा अभिलेखीकरण भएका छन् भने 213वटा घरहरूको नयाँ निर्माण सम्पन्न प्रमाणपत्र प्राप्त गरेका छन्। आगलागीका घटनाहरूलाई नियन्त्रण गर्न बारुण यन्त्र सञ्चालनमा रहेको छ। बाढी पहिरो, शीतलहर, हावाहुरी लगायतका विपदको समयमा विशेषतः बालबालिका, महिला र वृद्ध वृद्धा तथा गरिब तथा विपन्न वर्गहरूलाई राहत उद्धारका विभिन्न कार्यक्रम मार्फत सहयोग गरिएको छ। शीतलहर प्रभावित विपन्न परिवारलाई चालु वर्षमा मात्रै 340वटा सिरक वितरण गरिएको छ। यसरी समग्रमा स्थानीय तहको निर्वाचनको समयमा हामीले जनता सामु गरेका प्रतिबद्धतालाई पूरा गर्नेतर्फ निरन्तर हाम्रा कार्यहरू निर्देशित रहेका छन्।
उपलब्ध सीमित स्रोत र साधनको प्रयोग गरी जनताको माग र चाहना पूरा गर्ने र सुशासन स्थापित गर्ने हाम्रो प्रमुख चाहना रहेको भए तापनि काम गर्ने सन्दर्भमा सङ्घीयताको नौलो अनुभव, ऐन कानुन, नीति तथा सेवा प्रवाहका संरचना निर्माण नभइसकेको अवस्था, सुरुका 2 वर्ष कर्मचारीको अभाव रहेको र हालसम्म पनि स्वीकृत दरबन्दीमा करिब 25% पूर्ति हुन नसकेको अवस्था, सरकार सञ्चालनको सन्दर्भमा जनप्रतिनिधि र कर्मचारीहरूमा समेत अनुभवको कमी, कार्यकालको करिब आधा समय कोभिड-19 को महामारी विरुद्ध लड्नु परेको अवस्थाका बीच हासिल गरेको उल्लेखित विकास र सुशासन स्थापित गर्ने प्रयास ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कोभिड-19 विरुद्धको खोपको पहुँच सबै नगरवासीसम्म पुर्याई यसबाट हुने थप मानवीय क्षतिको न्यूनीकरण गर्नु, चालु आबको वार्षिक विकास योजनाको प्रभावकारी कार्यान्वयन गर्नु, नगरलाई बालमैत्री घोषणा गर्नु, नगरका सबै घरको खर, फुस, आस्वेट्स, स्याउला टाइल तथा खपडाको छानो विस्थापन गरी टिनको छाना छाउने कार्य सम्पन्न गर्नु, सेवा प्रवाह र कार्य सम्पादनलाई सूचना प्रविधि मैत्री, पारदर्शी, जवाबदेही, चुस्त दुरुस्त तथा प्रभावकारी बनाउने वर्तमान सन्दर्भमा हाम्रो मुख्य दायित्व रहेको छ। जननिर्वाचित पहिलो स्थानीय सरकार भएकोले यस 5 वर्षे कार्यकालमा हाम्रा 16वटै वडा कार्यालय, स्थानीय स्वास्थ्य संस्था तथा चिसापानी अस्पताल समेतको आफ्नै भवनबाट सेवा प्रवाह तथा कार्य सम्पादन गर्ने गरी आवश्यक पूर्वाधार संरचना निर्माणको प्रक्रियाले अन्तिम रूप लिनु र स्थानीय सरकारले घोषणा गरेका खरको छानो विस्थापन कार्यक्रम, उज्यालो नगर अभियान, उद्योग ग्राम निर्माण, कञ्चनगढी क्षेत्रको पर्यटकीय पूर्वाधार संरचना निर्माण, राष्ट्रिय खेल मैदान, सेनेटरी ल्यान्डफिल साइट निर्माण जस्ता महत्त्वपूर्ण नगरका आयोजना, गौरवका आयोजना तथा हाम्रो बृहत्तर विकास सम्बन्धी सोचलाई सङ्घ र प्रदेश सरकारले समेत अपनत्व ग्रहण गरी आफ्नो नियमित कार्यक्रममा समावेश गर्नु र समन्वय र सहकार्यमा योजना कार्यान्वयन गर्न सुरुवात गर्नुलाई नै हाम्रो कार्यकालको महत्त्वपूर्ण उपलब्धि र हाम्रो स्थानीय विकास प्रयास सङ्घ प्रदेश सरकार समेत लक्ष्य प्राप्त गर्ने तर्फ लक्षित रहेको अनुभूति भएको छ। साथै उल्लेखित महत्त्वपूर्ण योजनाहरूको सफल कार्यान्वयनबाट मात्रै नगरको समग्र समृद्धिको आधार निर्माण हुनेछ भन्नेमा विश्वस्त छु। अन्त्यमा भूमिहीन र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने राज्यको संवैधानिक दायित्व अनुरूप राष्ट्रिय भूमि आयोग र यस नगरपालिका बीच 2078 10/13 गते दोस्रो पटक सहमति पत्रमा हस्ताक्षर भइसकेको हुँदा आयोगबाट सूचना प्रकाशित भए पश्चात तोकिएको अवधिभित्र छुटपुट लगत सङ्कलन गरी हालसम्म सङ्कलन भएका फारमहरूको कम्प्युटरमा प्रविष्ट गरी आयोगसँग भएको समझदारी तथा निर्देशन बमोजिमका स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने सबै कार्यहरू अविलम्ब सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। यस नगरसभा सञ्चालनका क्रममा सहयोग गर्नुहुने नगर कार्यपालिकाका पदाधिकारीज्यूहरू, नगरसभा सदस्यज्यूहरू, बर्दघाट नगरपालिकाका सम्पूर्ण कर्मचारीहरू लगायत सरकारवाला सबैलाई धन्यवाद ज्ञापन गर्दै यस नगरसभा समक्ष पेश भएको प्रस्तुत प्रतिवेदन बजेटमा उल्लेखित क्रियाकलापहरूमा सामान्य परिमार्जन, महत्त्वपूर्ण कानुन तर्जुमा तथा सभाबाट पारित गर्नुपर्ने अन्य महत्त्वपूर्ण नीतिगत निर्णय समेतको सन्दर्भमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आवश्यक पृष्ठपोषणको साथै चालु आबको बजेट नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा विगतमा जस्तै सबैको निरन्तर सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। अब म न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्नको निम्ति उपप्रमुख मायादेवी पौडेलज्यूलाई सादर अनुरोध गर्दछु।
आज नवौँ नगरसभा अहिले प्रस्तुत भइरहेको छ। यस नगरसभाका सभाध्यक्ष आदरणीय नगर प्रमुख धीरज शर्मा बस्यालज्यू, प्रमुख प्रशासकीय श्री मेघनाथ उपाध्यायज्यू, नगरसभा सदस्यज्यूहरू, सञ्चारकर्मी एवं नगरसभा उपस्थित सम्पूर्ण कर्मचारी एवं अन्य महानुभावहरू, बर्दघाट नगरपालिकाको यस गरिमामय नवौँ नगरसभा समक्ष प्रस्तुत न्यायिक समितिको प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउनु हुनुभएकोमा सर्वप्रथम नगरसभाका अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस बर्दघाट नगरपालिकाको जनप्रतिनिधिका रूपमा निर्वाचन मार्फत चुनिएर आएको करिब 4.5 वर्ष पुगेको छ। यस अवधिमा स्थानीय सरकारबाट संस्थागत तथा कानुनी संरचना निर्माण गर्दै आए भएका समग्र विकास निर्माण र सेवा प्रवाहको संक्षिप्त अवस्था आदरणीय सभा अध्यक्षज्यूबाट प्रस्तुत भइसकेको छ। प्रस्तुत प्रतिवेदनमा म नगरपालिकामा गठित न्यायिक समितिकोले स्थापना कालदेखि हालसम्म गरेका काम कारबाहीको विषयमा संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपालको संविधानको धारा 217मा कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रका विवाद निरूपण गर्न गाउँपालिका वा नगरपालिकाले प्रत्येक गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र प्रत्येक नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति रहने भन्ने व्यवस्था उल्लेख भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तह प्रत्येक गाउँपालिका तथा नगरपालिकामा एक न्यायिक समिति रहेको छ, जसले स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 47(2) को अधिकार क्षेत्रभित्र रहेर निवेदन उप कारबाही र किनारा गर्नेछ। न्यायिक समिति समक्ष पेश भएका निवेदनहरू दर्ता गरी कारबाही र किनारा गर्ने क्रममा ऐनको 47(1) अन्तर्गतको उजुरी उप न्यायिक समितिबाट छलफल गराई न्यायिक निरूपण गर्न सकिने र ऐनको 47(2) अन्तर्गतको उजुरी मेलमिलापद्वारा छलफल गराई न्यायिक समिति निरूपण गरी त्यसको प्रमाण र निर्णय न्यायिक समितिमा पेश गर्ने साथै उक्त प्रमाणको अभिलेख न्यायिक समितिमा सुरक्षित राख्ने तथा मेलमिलापकर्ताबाट टुङ्ग्याउन नसकेका विवादहरू पुनः सोही प्रतिवेदनको आधारमा न्यायिक समितिको आदेश बमोजिम सम्बन्धित निकायमा पठाउने प्रावधान उल्लेख छ। यसै सन्दर्भमा नगरपालिका अन्तर्गत गठित न्यायिक समितिले स्थापना कालदेखि हालसम्म गरेका कार्यहरूको संक्षेपमा प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सुरु दुई आर्थिक वर्ष 74-75 र 75-76मा निवेदन दर्ता गर्ने र न्यायिक समितिबाट सबै निवेदन उप छलफल गर्ने, सहमति भएका निवेदन उप सहमति पत्र तयार गरी राख्ने, सहमति नभएका निवेदन उप संक्षिप्त सम्बन्धित पक्षलाई सम्बन्धित निकायमा जानु भनी मौखिक र आदेश जारी गर्ने मात्र कार्य सम्पन्न भएको पछिल्लो समय आर्थिक वर्ष 76-77 देखि तालिममा सहभागी हुने, कानुनी सल्लाहकार नियुक्ति गर्ने आदि कार्यले विवाद निरूपण कार्यमा सहजता प्रदान भएको भयो र त्यसै अनुरूप स्थानीय सरकार सञ्चालन ऐनको दफा 47(1) र 47(2) अन्तर्गतका निवेदन मात्र औपचारिक रूपमा दर्ता गरी 47(1) का निवेदन मेलमिलापकर्ताद्वारा निरूपण हुन नसके न्यायिक समितिबाट अन्तिम फैसला गर्ने र 47(2) का निवेदन मेलमिलापकर्ताबाट छलफल गरी मिल्न सके सहमति पत्र तयार गर्ने र मिल्न नसकेको निवेदनलाई सम्बन्धित निकायमा पठाउने गरी औपचारिक किसिमबाट विवाद निरूपण भएका छन्। आर्थिक वर्ष 76-77मा जम्मा 72 जना मेलमिलापकर्ताहरू सूचीकृत भएको र हाल आर्थिक वर्ष 2078-79मा जम्मा 69 जना मेलमिलापकर्ताहरू सूचीकृत हुनुभएको छ। बाँकी 3 जना मेलमिलापकर्ता मध्ये 2 जना वडा नम्बर 9 का तारा प्रसाद श्रेष्ठ र वडा नम्बर 14 का कृष्ण ताम्राकार विकको गत वर्ष कोभिडका कारणले मृत्यु भएको, वडा 11 का सुरेन्द्र चौधरीको घरायसी व्यस्तताका कारण मेलमिलापमा उपस्थित हुन नसकेको कारण जनाई सूचीकृतबाट हटाइएको छ। मेलमिलापकर्ताहरूद्वारा छलफल गर्न र विभेद के अरे निवेदनलाई सहजता प्रदान गर्ने उद्देश्यले चालु आर्थिक वर्षमा गत पुस 14 र 15 गते साबिक गाविस बमोजिमका क्लस्टर बाई मेलमिलाप केन्द्र उद्घाटन गर्ने कार्य सम्पन्न भएको, जसमा 4वटा क्लस्टर अनुसार साबिक दाउने देवीको वडा नम्बर 14 को कार्यालय, पञ्चनगर वडा नम्बर 9 को कार्यालय र जहदाको 12, 13 को वडा कार्यालयमा मेलमिलाप केन्द्र उद्घाटन गर्ने साथै कार्यालयलाई दैनिक प्रयोग हुने स्टेसनरी तथा फर्निचर सामग्री हस्तान्तरण हुने गरी कार्यक्रम सम्पन्न भएको छ। सुरु आर्थिक वर्ष 2074-75 देखि हालसम्म न्याय समितिबाट भएका कार्यहरूको विवरण बुँदागत रूपमा तफसिल बमोजिम प्रस्तुत गरिएको छ। एक आर्थिक वर्ष 2076-77मा 36 जना मेलमिलापकर्ताहरूलाई 8 दिने आधारभूत तालिम प्रदान गरियो। दुई आर्थिक वर्ष 2077-78मा न्याय समितिको लागि इजलास उद्घाटन गरियो। 78 राशिमा क्लस्टर बाई 4 स्थानमा क्रमशः वडा नम्बर 9, 12, 13मा 14मा मेलमिलाप केन्द्र उद्घाटन गरियो। सुरु आर्थिक वर्ष 2074-75 देखि हालसम्म दर्ता भएका मुद्दाको प्रकृति तथा सङ्ख्यात्मक विवरण तफसिल उल्लेख भए बमोजिम रहेको बेहोरा समेत यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। तफसिल अनुसार यहाँ तल लेखिएका मैले यसलाई सबैको हातमा भएको हुनाले मैले यो सबै पढ्न पर्दैन, यहाँहरूले हात हातमा छ, पढ्नुहुनेछ भन्ने कुरा मैले अनुरोध पनि गर्न चाहन्छु। र अहिलेसम्म यो न्याय समितिबाट भएका कामहरूको बारेमा मैले जानकारी गराएँ। अहिले हामी स्थानीय तहमा हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले गरेका प्रतिबद्धता र गरेका कामको बारेमा आदरणीय सभाध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। सबैको हात हातमा छ र यो हामी जनप्रतिनिधि भइसकेर आएपछि हरेक जनप्रतिनिधि, सरकारवाला व्यक्तिहरू र कर्मचारीज्यूहरू, मिडियाकर्मीहरू सम्पूर्णले हामीलाई अत्यन्त सहयोग, सद्भाव र यहाँको अत्यन्त सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ र विकास निर्माणका कामहरू हामीले आफ्ना स्रोत र साधनले भ्याएसम्म, क्षमताले भ्याएसम्म ऐन कानुनदेखि लिएर हरेक विकास निर्माणका कामहरू हामीले गराउन सफल भएका छौँ र यहाँको अत्यन्त अमूल्य योगदानप्रति हामीले कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु म। र अन्त्यमा यस नगरसभा सञ्चालन क्रममा सहयोग गर्नुहुने नगर कार्यपालिका पदाधिकारीज्यूहरू, नगरसभा सदस्यज्यूहरू, बर्दघाट नगरपालिकाका सम्पूर्ण कर्मचारी लगायत सरकारवाला सबैलाई धन्यवाद ज्ञापन गर्दै यस नगरसभा समक्ष पेश भएका प्रस्तुत न्याय समितिको प्रतिवेदनको सन्दर्भमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आवश्यक पृष्ठपोषणको अपेक्षा गरेको छु। र केही छ यसमा मेरो न्याय समितिको प्रस्तुत गरेको विषयमा केही छ छलफल भनी यहाँबाट सुझावको लागि मैले अपेक्षा गर्दै फेरि यहाँकै बादमा छु भन्ने कुरा जानकारी गराउँदै अहिलेलाई मैले यो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
धन्यवाद प्रमुखज्यू। अब यसपछि विगत आवर हालसम्मको वित्तीय प्रगति प्रतिवेदन प्रस्तुत गर्नको लागि प्रमुख प्रशासकीय अधिकृत मेघनाथ उपाध्यायलाई म समय प्रदान गर्दछु।
यस नगरसभाका सभाध्यक्ष एवं आदरणीय नगर प्रमुख धीरज शर्मा बस्यालज्यू, नगर उपप्रमुख मायादेवी पौडेलज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, सञ्चारकर्मी एवं नगरसभामा उपस्थित कर्मचारी एवं आमन्त्रित महानुभावहरू, बर्दघाट नगरपालिकाको यस गरिमामय नवौं नगरसभा समक्ष प्रस्तुत वित्तीय प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउनु भएकोमा सर्वप्रथम नगरसभाका आदरणीय अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस अवसरमा विगत आभाहरू र चालु आभाको हालसम्मको सामान्य वित्तीय समीक्षा प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। यस नगरपालिकाले सङ्घ प्रदेशबाट प्राप्त अनुदानहरू एवं आफ्नै आन्तरिक स्रोत समेतको परिचालनबाट भएको विकास निर्माणको समग्र प्रगति तथा नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा यस सम्बन्धी प्रचलित कानुनमा उल्लेखित काम, कर्तव्य र अधिकारको परिधिभित्र रही विगत 4 वर्षमा गरेको समग्र भौतिक प्रगति विवरण आदरणीय सभाध्यक्षज्यूबाट र न्यायिक समितिबाट भएका काम कारवाहीको विवरण आदरणीय नगर उपप्रमुखज्यूबाट यसअघि नै प्रस्तुत भइसकेको छ। यस नगरपालिकाले उपरोक्त भौतिक प्रगति हासिल गर्ने सन्दर्भमा आब 74-75 मा जम्मा प्राप्त बजेट रु 65,09,79,945 मध्ये रु 59,50,09,545 अर्थात् कुल बजेटको 91.4040% वित्तीय प्रगति हासिल गरेको छ। आब 75-76 मा जम्मा प्राप्त बजेट 78,25,52,184 मध्ये रु 59,32,48,626 अर्थात् कुल बजेटको 75.80% वित्तीय प्रगति हासिल गरेको छ भने आब 76-77 मा जम्मा प्राप्त बजेट रु 86,77,14,255 मध्ये रु 62,96,43,102 अर्थात् कुल बजेटको 72.56% वित्तीय प्रगति हासिल गरेको छ। यसको अतिरिक्त यस प्रतिवेदनमा म गत आब 2077-78 र चालु आर्थिक वर्षको बजेट कार्यान्वयन अवस्थाको थप संक्षिप्त समीक्षा गर्ने अनुमति चाहन्छु। गत आर्थिक वर्ष 2077-78 मा कुल बजेट रु 1,04,58,24,000 बजेट कायम भएकोमा गत आबमा रु 86,39,11,000 खर्च भएको छ, जुन कुल बजेटको 82.6% हुन आउँछ। चालु खर्चतर्फ रु 48,08,11,000 बजेट कायम भएकोमा रु 41,71,78,000 खर्च भएको छ, जुन कुल बजेट रकमको 86.75% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 56,50,13,000 बजेटमध्ये रु 44,67,92,000 अर्थात् कुल बजेटको 79.07% खर्च भएको छ। चालु आर्थिक वर्ष 2078-79 मा कुल बजेट रु 86,82,00,000 भएकोमा माघसम्ममा रु 26,21,95,000 खर्च भएको छ भने जुन कुल बजेटको 30.19% हुन आउँछ। चालु खर्चतर्फ 86,76,88,000 बजेट प्राप्त भएकोमा रु 19,18,07,000 खर्च भएको छ भने जुन कुल बजेट रकमको 41.01% हुन आउँछ। पुँजीगत खर्चतर्फ रु 40,05,11,000 बजेट मध्ये रु 7,03,88,000 कुल बजेटको 17.57% खर्च भइसकेको छ। कोरोना महामारीको विषम परिस्थितिमा समेत हासिल गरिएको गत आब र चालु आबको समीक्षा अवधिसम्मको प्रगतिलाई सन्तोषजनक रूपमा लिएको छु। चालु आर्थिक वर्ष 2077-78-79 को समग्र आम्दानी तथा सञ्चित कोषको अवस्था विश्लेषण गर्दा आन्तरिक आम्दानीतर्फ रु 5 करोड हुने अनुमान गरिएकोमा समीक्षा अवधि 2078 पौष मसान्तरसम्म रु 2,78,04,649 रुपियाँ प्राप्त भएको छ भने जुन रकम अपेक्षित आन्तरिक राजस्वको तुलनामा बढी अर्थात् 55.6% रहेको, साथै आर्थिक वर्षको बाँकी अवधिमा नदीजन्य पदार्थको व्यवस्थापन, स्थानीय हाटबजारबाट हुने बैठकी कर असुली समेतका सम्भावित स्रोतलाई आकलन गर्दा आन्तरिक स्रोत परिचालनको अवस्था लक्ष्यभन्दा बढी नै हुने अपेक्षा गरिएको छ। भौतिक प्रगतितर्फ कोभिड-19 को कारण गत आर्थिक वर्ष अधुरा रहेका 34वटा ठेक्कापट्टाबाट सञ्चालित आयोजनाहरूमध्ये 27 आयोजना सम्पन्न भइसकेका छन्। चालु आवामा विनियोजित बजेट मध्येबाट ठेक्का प्रक्रियाबाट कार्यान्वयन गर्न लागि 16वटा आयोजना सम्झौता भइसकेका छन् भने 4वटा योजना ठेक्का सूचना प्रकाशन गरी कार्यान्वयनको चरणमा रहेका छन्। उपभोक्ता समिति मार्फत सञ्चालन हुने योजनातर्फ हालसम्म 192वटा योजना सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्। अन्त्यमा यस नगरसभा सञ्चालनका क्रममा सहयोग गर्नुहुने नगर कार्यपालिका पदाधिकारीज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, बर्दघाट नगरपालिकाका सम्पूर्ण शाखा प्रमुख, कर्मचारी मित्रहरू लगायत सरकारवाला सबैलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्रस्तुत प्रतिवेदन सम्बन्धमा यहाँहरूको अमूल्य सुझाव, सल्लाह र आवश्यक पृष्ठपोषणको अपेक्षा गर्दै गत विगत आवाहरूमा जस्तै चालु आवाको बजेट, नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा यहाँहरू सबैको निरन्तर सहयोग रहने अपेक्षा गरेको छु। धन्यवाद, नमस्कार।
प्रस्तुत गरिएका तीनवटै प्रतिवेदन उप यहाँहरूका केही सुझावहरू रहेका छन् भने उपलब्ध गराइदिनु हुन म नगरसभा सदस्यज्यूहरूलाई सादर अनुरोध गर्दछु। भनाइराख्नको लागि म समय प्रदान गर्दछु।
धन्यवाद। यस नगरसभाका सभामुख महोदय, मेरो सर्वप्रथम आज एउटा न्यायिक सम्बन्धी हाम्रो बर्दघाट 10मा एउटा जनुल बुङ्गुर सम्बन्धी केस थियो र त्यसमा हामी वाडादेखि टोलसम्म सबै बसेर 2-3 महिनासम्म हामी तिनलाई सहमति गर्न खोजिएको थियो। सहमति हुन सकेन। नसकेपछि वार्डमा हामीले 6 महिना जति राखेर त्यसलाई फेरि सुनाइ गर्ने मेलमिलाप गराउन खोजिएको थियो, त्यो पनि हुन सकेन र त्यहाँ पनि हुन नसकेपछि हामीले नगरपालिकाको न्यायिक समितिमा हामीले त्यो मुद्दालाई पठाएका थियौँ र यहाँ पीडित पक्षहरू पनि आउनुभएको थियो। लगभग 6-7 महिना भइसक्यो, त्यसको न्याय अहिलेसम्म पीडित पक्षले पाएको पनि छैन र सम्बन्धित मान्छे अहिले हाम्रो वार्डमा र तपाईँहरूको यो न्यायिक समितिमा पनि बारम्बार उपस्थित हुँदा पनि उहाँहरूले किन यो सम्बन्धी उहाँहरूले पाउने न्याय के हो, यसको सम्बन्धी तपाईँले प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
आफ्ना भनाइहरू राख्नको लागि वडा नम्बर 13 का नगरसभा सदस्य शिवशरण कहारलाई मैले समय प्रदान गर्दछु।
सम्पूर्ण कर्मचारी साथीहरू, सबभन्दा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेबाट 20 वर्ष अगाडिबाट जुन मझौनीमा चलिआएको थियो पशु सेवा केन्द्र, कृषि तथा पशु सेवा केन्द्र, हामीले धेरै यो कृषि सम्बन्धी पशु सम्बन्धी सेवा गरेका छौँ। तर हामी आउने बित्तिकै त्यहाँबाट त्यो कृषि तथा पशु केन्द्र त्यहाँबाट हटाएर कहाँ लगियो कहाँ गरियो, अहिले हामी धेरै सेवा दिँदा दिँदै पनि त्यहाँका जनताहरूमा त्यो गुनासो छ कि तपाईँहरूले जितेर आउने बित्तिकै यहाँबाट यो कृषि केन्द्र पशु सेवा केन्द्र यहाँबाट विस्थापित हुनु अहिले तपाईँहरू पनि पटक पटक बार बार कुरा उठाइराख्नु भएको छ। अब नगरबाट पनि त्यसलाई अनुगमन गर्नुभएको छ, बार बार अनुगमन भएको छ र आश्वासन पनि दिइराख्नु भएको छ। यो बार बार आश्वासनको पनि केही महत्त्व भएन। अहिलेसम्म 5औं वर्ष बित्न लाग्दा पनि त्यहाँ व्यवस्था हुन सकेको छैन। यो कुरा कहिले हुने हो र कसरी हुने हो, यो झुठा आश्वासन चाहिँ हस् हुन्छ र भइहाल्छ भन्ने कुरा चाहिँ यो विचारबाट हटाइदिनु। जे हुन्छ हुन्छ, हुँदैन हुँदैन भन्ने कुरा हामीहरू सबैजनाले सोच्नुपर्छ भन्ने म आफ्नो दुई कुरा यहीँ।
धन्यवाद उपाध्यक्षज्यू। अहिले न्यायिक समितिमा उठेका बुँदामा जुन रुद्रबहादुर कार्कीज्यूले प्रश्न गर्नुभएको थियो, त्यसको बारेमा मैले यहाँलाई संक्षिप्तमा जानकारी गराउन चाहन्छु। वडा नम्बर 10मा बङ्गुर पालनको लागि पटक पटक हामीले पहल गरेर यहाँ न्यायिक समितिमा पनि बसेर छलफल गरेर उहाँहरूले त्यो छिमेकीलाई जुन बङ्गुर पालन गर्दाखेरि असर गरेका कुरादेखि लिएर हामीले राखेर छलफल गराएर उहाँलाई चाहिँ नि केही समय चाहिँ नि हामीले केही समयभित्र नै हामीले यो बङ्गुर पालनको चाहिँ नि दुईजना हुनुहुन्थ्यो, उहाँले आफ्नो अलिकति त्यहाँदेखि छिमेकीको घरदेखि टाढा व्यवस्थापन हुँदैछ, मैले गर्छु भनेर त्यहाँले भनेको हुँदाखेरि यति भएको नभएको जानकारी गराउनु होला भनेर मैले भनेको पनि थिएँ। त्यसपछि अहिले यहाँ अहिले प्रतिवेदनमा पनि यहाँले सुनिसक्नुभयो होला, 72जना मेलमिलापकर्ताबाट 3जना मेलमिलापकर्ता जो अहिले एकजना सूचीकृत नभएको र 2जना देहान्त भइसकेको र अहिले प्रत्येक वार्डमा हामीले मेलमिलापकर्ताहरू गठन गरेर कार्यक्रम हामीले कार्य चाहिँ नि सम्पादन तथा त्यसलाई चाहिँ कारवाही गर्ने कुरादेखि लिएर हामीले अगाडि बढाइसकेको कुरा र मेलमिलाप न्यायिक समितिको निवेदन बर्दघाट नगरपालिका न्यायिक समितिमा आइसकेपछि हामीले त्यो आफ्नो क्षेत्र अधिकारभित्रका मुद्दालाई आफै निरूपण गर्ने, 47(1) को मुद्दा हामीले आफै निरूपण गर्ने र 47(2) को मुद्दालाई मेलमिलाप मार्फतबाट छलफल गराएर सहमति हुन नसकेकोलाई मात्रै हामीले चाहिँ नि अगाडि बढाउने कार्य हामीले गर्नुपर्ने हुनाले यो कार्यक्रम हामीले पटक पटक चाहिँ सम्पर्कमा रहेर छलफल पनि गरिसकेको कुरा हो र वडाध्यक्षसँग पनि मैले सम्पर्क गरेर वडाध्यक्षज्यूले पनि त्यहाँ छलफल गराउनु भएको छ। यसको बारेमा फेरि मैले यसमा यदि भइसकेको छैन भने तुरुन्तै यसलाई चाहिँ नि के गर्नुपर्ने हो त्यसको बारेमा फेरि पनि सम्पर्क गरेर यसलाई समाधान गर्ने कुरा मैले गर्नेछु भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। तर यसमा पहल नभएको होइन, पहल पटक पटक भएको र अहिले मेलमिलाप मार्फत नै यो सबै छलफल गराएर प्रतिवेदन आइसकेपछि मात्रै न्यायिक समितिले त्यहाँ हुन नसकेको कामलाई मात्रै त्यो छलफल गरेर निरूपण गर्नुपर्ने हुन्छ। धन्यवाद।
मझौलीमा रहेको एउटा भवन, त्यसबाट कृषकहरूले धेरै सेवा पाइरहेको सन्दर्भमा हामी निर्वाचित भएर आएपछि एउटा भइरहेको कार्यालय त्यहाँबाट स्थानान्तरण अथवा सञ्चालन सुसञ्चालन नहुँदा हामी जनताबाट एउटा आलोचित भइरहेको सन्दर्भ छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने नगरसभा सदस्यज्यूको जिज्ञासाको सन्दर्भमा वास्तवमै तात्कालीन रूपमा त्यो जिल्ला कृषि कार्यालयबाट त्यो सञ्चालन हुँदै आइरहेको थियो र हामी निर्वाचित भएर आइसकेपछि वास्तवमै हामीसँग कर्मचारी अभावको कारणले त्यसलाई व्यवस्थापन गर्न सकिएको थिएन र हामी यो महिनाभित्रबाट त्यहाँ सेवा सुचारू गर्ने गरी हामीले कार्य प्रारम्भ गरिसकेको कुरा मैले नगरसभा सदस्यज्यूलाई र त्यस क्षेत्रका वडाध्यक्षज्यूहरूलाई समेत मैले जानकारी गराउन चाहन्छु। हामीले त्यसको तयारी अन्तिम चरणमा पुगिसकेको छ र यो महिनाभित्रमा हामी त्यहाँबाट सेवा सुचारू गर्ने कुरा मैले यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै गरी यहाँ एउटा यो बालमैत्री नगर घोषणासँग सम्बन्धित एउटा प्रसङ्ग नगरसभा सदस्यज्यूले उठान गर्नुभएको छ। बालमैत्री नगर घोषणा गरिरहँदा हामीले बालकहरूको खेल्ने उद्यानहरू पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा कहीँ कतै उल्लेख भएको देखिएन नि भन्ने प्रसङ्ग यहाँ उठान गर्नुभएको छ। यो सन्दर्भमा हामीले अहिले बजेट व्यवस्थापन गर्न सकियो भने, केही रकमान्तर गरेर गर्न सकियो भने हाम्रो त्यो ध्यानमा रहेकै छ।
बालमैत्री शासन सन्दर्भमा यहाँ भएका अभिमुखीकरणहरूमा पनि यो कुराको प्रसङ्ग चलिरहेको छ। अब यसलाई आगामी दिनमा के गर्न सकिन्छ त्यसलाई हामी गर्ने नै छौँ। प्रश्नकर्ता हाम्रो गौमाया आक्सी नगरसभा सदस्यज्यूलाई यस नगरमा क्रियाशील कर्मचारीहरूमध्ये उत्कृष्ट सर्वोत्कृष्ट, उत्कृष्ट त सबै छन् भन्नुभयो हाम्रो प्रमुख प्रशासकीय अधिकृतले, सर्वोत्कृष्ट कर्मचारीलाई सम्मान गर्ने कुरा रहेको छ। यसर्थ म त्यो सम्मानको लागि, सम्मान ग्रहणको लागि हाम्रो कर्मचारी यस नगरका कर्मचारीको नाम घोषणा गरिदिनु हुन म प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्दछु।
अलिकति ल के हो के हो भन्ने खुल्दुली जाग्छ र यसै सन्दर्भमा विगतदेखि नै शिक्षा शाखा प्रमुखको रूपमा उपसचिव प्राविधिक इन्द्रबहादुर कुँवर सरलाई यहाँ सर्वोत्कृष्ट कर्मचारीको रूपमा हामीले छनौट गऱ्यौँ र पुरस्कृत गर्नुहुनलाई म अगाडि निम्ताउँछु इन्द्रबहादुर कुँवर सर। अब यसलाई म सम्मानपत्र दोसल्ला सहित सम्मानको लागि आदरणीय सभाध्यक्षज्यू र म आफै र यहाँहरू सदस्य सबैबाट ताली गडगडाट गरेर सम्मान हुनेछ। म यो पढेर सुनाउँछु। सम्मानपत्र बर्दघाट नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा सेवारत रही शिक्षा, युवा तथा खेलकुद शाखामा विगत 3 वर्षदेखि शाखा प्रमुख उपसचिव प्राविधिक पदमा रहँदै आउनुभएका श्री इन्द्रबहादुर कुँवरलाई शिक्षा क्षेत्रको सेवा प्रवाह र विकास निर्माणको काममा निरन्तर खटी प्रशंसनीय सेवा प्रवाह गरेकोले सो कामको उच्च मूल्याङ्कन गर्दै यस नवौँ नगरसभाको अवसरमा बर्दघाट नगरपालिका नगर कार्यपालिकाको सर्वोत्कृष्ट कर्मचारीको रूपमा यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख प्रशासकीय अधिकृत म आफै र यता नगर प्रमुख धीरज शर्मा बस्याल लगायत हामी सबैबाट अब सम्मान लिनु हुन म इन्द्रबहादुर कुँवर सरलाई अगाडि निम्ताउँछु। त्यसै गरी पुरस्कारको रूपमा नगद स्वरूप 25,000 ल्याइदिनु हुन पनि म
कुँवर सरले जुन हाम्रो नगरमा सेवा गर्नुभयो, यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र प्रशंसनीय कार्यको सधैँ प्रशंसा हुने गर्छ। त्यही अनुरूप यहाँ आज सर्वोत्कृष्ट कर्मचारीको रूपमा सम्मानित हुनुभएको छ। हाम्रो यो नवौँ नगरसभाका सम्पूर्ण सभासदहरूको तर्फबाट यहाँको समुज्जल भविष्यको शुभकामना व्यक्त गर्दै हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र यो अर्को विषयवस्तु पनि उहाँ यो फाल्गुन 7 गतेसम्म उहाँको कार्यवधि रहेको छ। 8 गतेपछि हामीले भेटघाट चाहिँ हामीले हुन्छ नै, हाम्रो भूगोल कति नै टाढा छ र नजिकै छौँ, बुटवल हो उहाँको घर, भेट त भइ नै रहन्छ। तर उहाँको यो निजामती सेवातर्फको कार्य समय अवधि त्यहाँबाट सिद्धिने भएको हुँदा हामी विदाई कार्यक्रममा पनि हामी जुट्ने नै छौँ, यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र अब हामी आज पारित गर्नुपर्ने प्रस्तावहरूको सन्दर्भमा हामी यहाँ अब म प्रस्तावको रूपमा यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु।
को चाहिँ चस्मा लाउने बनाउनुहुन्छ है? अघिसम्म ठिकै थियो, अहिले फेरि चस्मा लाउनु भयो। प्रस्ताव नम्बर 1, बर्दघाट नगरपालिका स्वास्थ्य तथा सरसफाई विधेयक 2078 रहेको छ। यो विधायन समितिले आफ्नो बीचमा छलफल गरेर सुझावसहित कार्यपालिका समक्ष प्रस्तुत गरेको थियो र त्यो कार्यपालिकाबाट नगरसभामा प्रस्तुत गर्ने निर्णय भए बमोजिम यो स्वीकृतिको लागि मैले यहाँ समक्ष राख्दछु र यसको निर्णयमा रहेको छ, नगर कार्यपालिका बैठकबाट स्वीकृतिको लागि आजको बैठकमा पेश हुन आएको बर्दघाट नगरपालिका स्वास्थ्य तथा सरसफाई विधेयक 2000 उप छलफल गर्दा उक्त विधेयकको मस्यौदा स्वीकृत गर्ने निर्णय गरियो। यसलाई समर्थन सूचक ताली बजाएर यसलाई पारित गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसैगरी यो नगर कार्यपालिका दोस्रो प्रस्तावमा रहेको छ, बर्दघाट नगरपालिकामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 रहेको छ। यसलाई पनि विधायन समितिले छलफल गरी कार्यपालिकामा सुझाव सहित यसलाई नगरसभामा पेश गर्ने विषयवस्तु भए अनुसार त्यसमा 5 वर्ष भन्ने वाक्यांशलाई 4 वर्ष भन्ने सुझाव प्राप्त भएको थियो। सोही अनुसार त्यो विधेयकमा रहेको 5 वर्षको सट्टामा 4 वर्ष लेखेर त्यसलाई पारित गर्नको लागि मैले यहाँसँग अनुरोध गर्दछु। यसको निर्णयमा यस्तो लेखिएको छ, नगर कार्यपालिका बैठकबाट स्वीकृतिको लागि आजको बैठकमा पेश हुन आएको बर्दघाट नगरपालिकामा कार्यरत कर्मचारीहरूको समायोजन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 उप छलफल गर्दा उक्त विधेयकको मस्यौदा स्वीकृत गर्ने निर्णय गरियो। यसलाई समर्थन सूचक ताली बजाइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रस्ताव नम्बर 3 मा योजना परिमार्जन सम्बन्धमा भन्ने छ। यो योजना परिमार्जन सन्दर्भमा सबै वडाहरूले आफ्ना योजनाहरू परिमार्जन गर्नको लागि वडा समितिको बैठकबाट प्रस्ताव गर्नुभए बमोजिम र केही केही नगर स्तरीय योजनाहरूमा पनि केही केही परिवर्तन गर्नुपर्ने भएको हिसाबले यसलाई तपाईहरूको सबैको हात हातमा रहेको छ। यसलाई स्वीकृतिको लागि यो प्रस्तावलाई म निर्णय यस प्रकार रहेको मैले अनुरोध गर्दछु। चालु आर्थिक वर्षका लागि आठौं नगरसभाबाट स्वीकृत योजनाहरूमध्ये केही योजनाहरूको शीर्षक परिवर्तनका लागि नगर कार्यपालिका बैठकबाट यस सभा समक्ष पेश हुन आएका तपसिल बमोजिमका योजनाहरूबाट बजेट रकमान्तर हुने गरी बजेट संशोधन गर्ने निर्णय गरियो। यसलाई समर्थन सूचक ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै बेरुजु नियमित सम्बन्धमा रहेको छ। यो बेरुजु नियमित सम्बन्धमा यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया अन्तर्गत केही केही नीतिगत कारणले बेरुजुमा परेर बर्दघाट नगरपालिकाको बेरुजुको भोल्युम अलि बढी देखिएको कारणले तिनीहरूलाई नियमसङ्गत भएका काम के अरे अलिकति नियम मिचिएको अथवा नियम नमिलेको कारणले बेरुजु भएका केही योजनाहरू छन्, त्यसलाई नगरसभाले पास गरेर अनि योलाई महालेखा परीक्षकको कार्यालयमा यसलाई पठाउनु पर्ने हुन्छ। यो हामीले निर्णय गर्दैमा बेरुजु हट्ने नहुन पनि सक्छ, तर हाम्रो एउटा के भने प्रक्रियागत ढङ्गले नगरसभाले पास गरेर पठाउनु पर्ने भएको सन्दर्भमा त्यो सबै यहाँसँग ती योजनाहरूको सबै तपाईहरूसँग फेरिस्त रहेको छ। यसर्थ त्यसलाई बेरुजु नियमित गर्ने सन्दर्भमा रहेको निर्णयलाई म वाचन गरेर सुनाउन चाहन्छु। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2074-75, 75-76, 76-77 मा समावेश भएको यस कार्यालयसँग सम्बन्धित राजस्व धरौटी विनियोजनको सम्बन्धमा नगर कार्यपालिका बैठकबाट यस सभा समक्ष पेश भएको निम्न बेरुजु उप दफावार छलफल गरी नियमित गर्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरियो।
यसलाई समर्थन सूचक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बालमैत्री स्थानीय शासन घोषणा सम्बन्धमा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कनको नतिजा सन्दर्भमा स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077 बमोजिम गत आवामा भएको काम कारबाहीलाई आधार मानी भएको मूल्याङ्कनमा यस नगरपालिकाको 63.75 अङ्क प्राप्त भएकोले उक्त विवरण यस सभा समक्ष जानकारी गराइयो। हामीले यो स्वमूल्याङ्कन भन्ने यसको कार्यविधि रहेको छ। यो कार्यविधिमा हाम्रो स्थानीय तह भनेको बर्दघाट नगरपालिकाले हाम्रो स्वमूल्याङ्कनमा 63.75% अङ्क प्राप्त गरेको छ। यो चाहिँ यहाँहरूसँग जानकारी गराइयो र यसलाई समर्थन सूचक ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णय नम्बर 4 ग यस बालमैत्री स्थानीय शासन घोषणा सम्बन्धमा रहेको छ। यस नगरपालिकालाई 2078 12/30 भित्र बालमैत्री नगरको रूपमा घोषणा गर्ने निर्णय गरिएकोमा कोभिड-19 को कारण यस सम्बन्धी आवश्यक तयारी पूरा गर्न नसकिएको हुँदा मिति 79/3/30 सम्म घोषणा गर्ने गरी आवश्यक कारबाही अगाडि बढाउने निर्णय गरियो। यो निर्णयलाई समेत अनुमोदन सूचक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसैगरी न्यायिक समितिको प्रतिवेदन सार्वजनिक भइसकेको छ र यसलाई सार्वजनिक गर्ने भन्ने नीतिगत निर्णय गर्नुपर्ने भएकोले चालु आव तथा हालसम्म भएका काम कारबाहीको विवरण समेटी तयार भएको न्यायिक समितिको प्रतिवेदन अनुमोदन गर्ने निर्णय गरियो। यसलाई अनुमोदन सूचक ताली बजाइदिनु हुन अनुरोध गर्दछु। यसैगरी हाम्रो यो समय अवधिभित्र हामीले कार्यपालिकाका बैठकहरूबाट थप यहाँभन्दा अरू केही निर्णयहरू सबै गरेका छौँ। ती कुराहरूलाई पनि नगरसभाले त्यसलाई इन्डोर्स गर्नुपर्छ। यसो हुँदाखेरि विभिन्न मितिमा कार्यपालिकाका बैठकहरूबाट भएका निर्णयहरू, कार्यान्वयन भएका निर्णयहरू समेत पारित गरिएको छ भन्ने निर्णय रहेको छ विविधमा। यसलाई अनुमोदन सूचक ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू सबै उपस्थित कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, हामी नवौँ नगरसभाको सम्पन्न गर्ने अवस्थामा छौँ। हाम्रो यो कार्यकाल धेरै सिकाइ, धेरै भोगाइका बावजुद जनअपेक्षा अनुरूप सिंहदरबार घर घरमा आएको अनुभूति दिलाउने उद्देश्य अनुरूप हामी क्रियाशील रह्यौँ र वास्तवमै जनताहरूले पनि स्थानीय सरकार भएको अनुभूति गर्नुभएको छ भन्ने मलाई लाग्दछ। यद्यपि हाम्रा अपेक्षाहरू, जनताका चाहनाहरू सबै हामीले पुरा गर्न सकेनौँ र साँच्चै भन्ने हो भने 5 वर्षको समय अवधिमा यी सबै कामहरू सम्पन्न गर्न सक्ने सम्भावना पनि रहेन। 20 वर्षसम्म कर्मचारी संयन्त्रबाट जनप्रतिनिधिविहीन भएको अवस्थालाई चिर्दै हामीले जनआकांक्षाका सबै कुराहरू पुरा गर्न सक्ने सम्भावना नरहने नै भयो। तथापि हामीले निर्वाचित भएर आइसके पश्चात हामीले गरेका कामहरू सकारात्मकतातर्फ उन्मुख छन्। सबैलाई समेट्ने गरी समावेशी विकासको अवधारणा अनुसार हामीले कार्यहरूलाई अगाडि बढाउने प्रयत्न सकारात्मक रूपले गर्यौँ भन्ने मलाई लाग्छ।
र यो कार्यकालमा हामी अब यो नगरसभाको यो करिब करिब अन्तिम मैले किन भनिरहेको छु भने कुनै विशेष परिस्थिति पर्यो भने हामी नगरसभा बस्न पनि सक्छौँ, तर त्यस्तो परिस्थिति परेन भने यो नगरसभा अन्तिम नगरसभा हो। र यो कार्यकालभरिमा तपाईहरूसँग सँगै हिँड्दाखेरि, सँगै रहँदाखेरि कहीँ कतै चोट परेको पनि हुनसक्छ, तपाईहरूले भने अनुसार केही केही काम नभएका पनि हुन सक्छन् र केही केही हाम्रो व्यवहारले तपाईहरूको मन दुखाइ भएको हुन पनि सक्छ। यसर्थ म यो नगरसभा समक्ष सम्पूर्ण जनप्रतिनिधि मित्रहरू, तपाईहरूसँग कहीँ कतै यस्ता तिता मिठा अनुभव छन् भने पनि यसलाई सकारात्मकतातर्फ लिएर हाम्रो सँगै रहँदा बस्दा कहिलेकाहीँ खुट्टा लाग्न सक्छ, कहिलेकाहीँ हात लाग्न सक्छ भन्ने हिसाबमा यहाँहरूले ग्रहण गरिदिनु हुन मैले सादर अनुरोध गर्छु। र कहीँ कतै यहाँहरूको चित्त दुखाइरहेको छ भने पनि म तपाईँहरूसँग क्षमा प्रार्थी हुँदै यो कार्यकाल सफलतापूर्वक सम्पन्न अब केही महिना पश्चात हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। वास्तवमै हाम्रा सीमित साधन र स्रोतका बावजुद पनि हामीले जति काम अहिलेसम्म गर्न सक्यौँ, वास्तवमै हामी एक हदसम्म सफल भयो भन्ने मलाई लाग्छ। कोभिड महामारीको कारण केही कामहरू र हामीले निर्णय गरेका कामहरू कार्यान्वयन गर्न सकिएन। तथापि हामीले गत वर्ष प्राप्त गरेको उपलब्धि, त्योभन्दा अघिल्ला वर्षहरू प्राप्त गरेका उपलब्धि वास्तवमै उल्लेखनीय छन्। र यिनै कुराहरूका साथ यो 4.5 करिब करिब 5 वर्षको अवधिमा हामी नगरका जनप्रतिनिधिहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण आम नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नागरिक समाज, सम्पूर्ण शिक्षाप्रेमी, स्वास्थ्य क्षेत्रमा क्रियाशील सबै व्यक्तित्वहरू सबैलाई र पत्रकार साथीहरू, सुरक्षाकर्मी लगायत सबैलाई नगरसभाको तर्फबाट हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै आजको यो सभामा उपस्थित हुनुहुने सम्पूर्ण जनप्रतिनिधि साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै कर्मचारी साथीहरू, पत्रकार साथीहरू, तपाईहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि म हार्दिक आभार व्यक्त गर्दै हाम्रो नौ सभा यहीँ सम्पन्न भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार। यसपछि हाम्रो सामूहिक फोटो तल खिचिने कुरा मैले थोरै जानकारी गराएँ।
हो, आदरणीय महानुभावहरू, तल ग्रुपमा सामूहिक फोटो हामीलाई ऐतिहासिक दस्तावेज पनि चाहिने हुनाले फोटो खिचौँ।